ल धेरै दिन पछाडि गाउँ आएको, गाउँ त नौलो देखिन्छ त। यो गाउँ नौलो हुनुमा केही न केही चाहिँ रहस्य छ है पक्कै पनि। हङ्के, ओइ हङ्के, कहाँ गएछ यो केटा? यहाँ भोकले मान्छेको सराधै हुनुलाई भइसक्यो। कहाँ मरेछ त यार, घरै सुन्ने पारेर। हेत्तेरी, यहीँ बस्दिन्छु अब, भोकले मर्नेलाई भइसक्यो। घुम्न जानु भने कहाँ जानु यतिखेर?
ओ फुलमाया भाउजू, अरे भाउजू त होइन क्यारे, ओ फुलमायाजी,
हँ, किन के भन्न आइस?
साँच्ची तिमीले मेरो दाइको के देखेर पछि लागेको नि?
तिम्रो दाइको टाउको देखेर पछि लागेको म।
अब्बुई, टाउको त मेरो पनि छ त, अनि मेरो चाहिँ पछि किन नलागेको? हेर यो गाउँको चोर फट्टा डाका गुन्डा सबै मेरै दाइ हो।
त्यहाँबाट निस्किहाल त, जा, गइहाल जा।
अब्बुई, ल ठिकै छ, अहिलेको जमानामा हेर्ने भने त्यो चोर फट्टालाई त अनि केटीले। ल म गएँ।
होइन कहाँ मरेछ यो हङ्के? आफूलाई यहाँ भोकले मुसाले आन्द्रा काट्ने बेला भइसक्यो। अब कहाँ खोज्ने होला यो भोकपेटमा यसलाई हेरेको यो गाउँमा? आखिरमा यो गएछ चाहिँ कहाँ? ल तनाव भयो क्या, हेत्तेरिका।
होइन केटा, चिया पाकेन, छिटो गर्न, रात परिसक्यो।
ल ल पाको, भर्खर त उज्यालो भइरहेछ, कहाँ रात पर्नु, हावा कुरो गर्छन्।
ए चिया पकाउँदा पकाउँदै रात पार्लास् कि भनेर भनेको नि। यो चियासँग चप्प चोपेर खप्प खाने चिज केही छैन केटो, हेर त भित्र। अब यति चिया खाएपछि दिनभरिले ढुक्कै भयो। चामल पनि बच्यो, दाल पनि बच्यो, तरकारी पनि बच्यो।
ल केरा बाहेक त अरू केही पनि छैन, यही केरा खाने होइन त चियासँग चोपेर।
होइन नखाने, यताले गोजीमा बोकेर लाने। खाने चिज नि नखाएर के खान्छ त? जा गएर घाँस खा। कति मिठो।
के भो बाबा, नुन खा भाले चाहिँ झोक्राएर बस्नु भएको छ त, के पिर पर्यो?
हेर छोरी, अस्ति माथिल्लो गाउँको सुखे बिरेसँग मस्की मस्की हिँडेको थियौ रे। त्यो हल्ला गाउँभरि रैँ रैती छ। हेर छोरी, अरूसँग हिँड खेल मस्की केही छैन, तर छोरी माथिल्लो गाउँको त्यो जगलले के भन्छ नि सुखे बिरे, तँसँग हिँडेको थाहा पाए भने डोरीले खुट्टामा बाँधेर उडो मुन्टो गरेर यी यहाँ झुन्डाइदिन्छु, बुझिस्?
बुझे बाबा, अबदेखि त्योसँग कहिले हिँड्दैन र बोल्दैन पनि।
म मासतिर गाउँतिर घुम्न जान्छु, त फेरि कहीँ जाने होइन नि, यहीँ बस्ने।
मार्नै भए बुढो बाउले, कसले देखेछ म मस्केर हिँडेको? कसले भन्दैछ फेरि?
मैले भनेको हेर्न ती यो माया छाया यो के के जातिमा हो, केटीहरूले झट्टै कुरो बुझ्दैनन् कि, नबुझे जस्तो नजाने जस्तो गर्छन्। म पहिला उता कोइला खाता हुँदा फेरि केटीलाई कति जिस्काएँ जिस्काएँ, तर पनि त्यसै गरेँ, नजाने जस्तो नबुझे जस्तो गरेँ। पछि गएर त ठ्याक्कै एक महिनापछि त ओहो बाबा म तपाईँसँग बिहा गर्छु, म तपाईँसँग बिहा गर्छु भनेर पाँचवटी केटी लाइन लागेर तनावै बनायो भनेको।
आब्बुई बाजे पनि अनि बिहे किन नगरेको त?
अब यी यस्तै नागो भुङ्गै बस्नु रहेछ, अनि कहाँ बिहे हुन्छ त?
आब्बुई ल किन टेन्सन लिनुभएको, अब पनि बिहे गर्दा भइहाल्छ नि।
नाति पनि अब बिहे गर्नलाई केटी हुनु परेन, को केटीले मलाई मन पराउँछ, को छ र बिहे गर्न मैले?
अब्बुई ल किन छैन, वडा अध्यक्ष अगमेको छोरी छ त नि, तपाईँलाई दामी सुहाउँछ।
त्यसैलाई गर्नु।
कुरो चाहिँ ठिकै गरिस् जाडका घाम्पा, तर यो कुरो अन्त होला नगर्ने, त्यसलाई सुटुक्क त्यो लप कि झप के पर्छ अरे नि त, त्यही पार्नुपर्छ। ल त कहाँ हिँडेको, जा जा
आफै म कहाँ हिँडेको र, कहाँ जानु बाजे पनि।
जा न जा, यता कतै जा, मलाई सोच्न दे क्या त्यो केटीको बारेमा।
ल ल बाजे, बेस्ट अफ लक।
लग लग नाति, लग लग ल ल लग लग। यसरी त सोचिँदैन, एकपटक यता उता कुदेर सोच्नु पर्छ। आइ न आइज, केही दिमागमा घुस्दै घुस्दैन त, कस्तो सोच्ने होला, केही आउँदैन त, केही घुस्दैन, भएन, यो सोचाइले हुँदैन। अब अझै कडा सोच्नु पर्यो कि कडा तरिकाले। ल यो पनि क्यान्सल। अलिक कडै सोचेँ कि के हो, दिमाग पनि झरेछु त, यो सोचाइले पनि भएन, यो पनि फेल। अब अरू के सोच्नु पर्ने जस्तो छ।
बुढो बाउले त्यो सुखबेरसँग नबोल नमस्की त भने, म मस्किनलाई गाउँमा अरू केटा नै को छ र? किन हो कुन्नी केटाहरूसँग नमस्की नबोली चित्तै बुझ्दैन। खै समय यस्तै हो कि उमेर पुग्यो, बुझ्नै सकिन।
च्यारा केटा घाँटीसम्म हसुरेर गए। केटीहरू बलात्कार भएर मरेको नि सुने, केटाहरू एड्स लाएर मरेको नि सुने, तर मैले नसुनेको कुरो मैबाट सुरु हुनुभयो। भोकै मर्ने भए म त भोक भाइ पो हुने भए कि क्या हो। हे दैव, मलाई रक्षा गर।
ओहो, सुब्बाबा कहाँ जानुभएछ? जुट्ट टल्काएर घर त खाली छ त। ओ सुब्बाबा, ओ सुब्बाबा, कहाँ जानुभएछ? होइन बुढो कहाँ गएछ? भोलि कृषिबाट मान्छे आउँदैछ। होइन अब कसको कृषि बाली देखाउने होला? जुट्ट टल्काएर तनाव भो।
ए भनेपछि भोलि कृषिबाट मान्छे आउँदैछ। कृषिबाट मान्छे आउँदैछ भनेपछि त झोलाभरि पैसा लिएर आउँदो हो। त्यो पैसा मेरो घरभित्र कसरी भित्राउने गाँठे? तनाव पो भयो त।
होइन, घडीमा 2 बजिसक्यो, कहाँ गएछ यो केटा आज घर छोडेर? के जाँड खाएर घरै बन्द राखेर हिँड्यो कि क्या हो? फेरि जाँडको त घामपै हो केटो यो। म पनि एक्लै यहाँ के गरेर बसिरहनु? अब यसो गाउँ घुम्न जानु पर्यो, वा भेटिन्छ कि केटोलाई उतै।
भात त पाक्यो, तरकारी पो के खानु होला? साग खाऊँ भने हिजो बेलुका खाएको आलु काउली खाँदा खाँदा वाक्क भइसकेँ। आज एक पाउ मासु ल्याएर कराईमा टन्न झोल हालेर खानु पर्यो। मासु पो कसलाई किन पठाउँ, हङ्के आएको भए पनि त्यसलाई किन पठाउनुहुन्थ्यो।
होइन, यो फुलमाया कि भुलमाया मसँग पटिँदै पटिँदैन। मसित पैसा नभएर हेपेको हो कसले मलाई। मसित पैसा भएको भए नि बाटोभरि छर्दै हिँडिन्थेँ। अनि त्यसपछि त मेरो राज्य भनेर अँगालो मार्थ्यो होला। त्यो पैसा चाहिँ कसरी कमाउने हो? तनाव भयो गाँठे।
होइन, आज हाम्रा बा गाउँ घुमेर आउँछु है छोरी भनेर हिँडेका मान्छे यतिखेरसम्म आउँदैनन् त, भात सेलाएर आँखा पल्टाइसक्यो। होइन, कता गएछन्? उफ, गर्मी पनि कति भएको, यसो परतिर गएर हावा खाएर आउनु पर्यो।
यस्तो सानो सोचले हुँदैन, अलिक कडा रूपले सोच्नु पर्ने भयो। अब यो डिलेमा हावा खाँदै सोच्नु पर्ने जस्तो छ। ठक्क जहिल्यै लड्छु।
ओहो सुबाबा, हाम फालेर आउनुभयो त, के आपत पर्यो?
आपत पर्नु भन्दा पनि अब पहिला म उता कोइला खात बस्दा फेरि चाहिँ यसो डेलबाट फुत्त हाम फाल्दा फेरि चरा जस्तो भुरुरुरु आकाशमा उड्थेँ। त्यही भएर हाम फालेको आज त चरी भएको ठाउँमा आइपुगेछु। कति राम्री देखेँ कि हेरिरहँ जस्तै।
तपाईँ पनि राम्रै त हुनुहुन्छ नि, अलिकति बुढो हुनु भएर पो। कतै गएर कुरा गरौँ न।
अब कतै सतै भन्दा पनि यसो शीतलतिर बसेर कुरा गरौँ न यतै।
कहाँ तपाईँ पनि कहाँ यहाँ बारीमा बसेर कुरा गर्ने भन्नुभयो, मान्छेले देख्यो भने के सोच्छन्? जाऊ परी घरतिरै गएर कुरा गरौँ।
हो ठिक हुन त हो, ल ठिकै छ, घरतिर गएर कुरा गरौँ न त, ल जाउँ।
ओ केटा, ओ केटा, मराछस् कि जिउँदैछस्? बाहिर निस्कि त।
के भो, किन चिच्याएको? सुन भेट्यो कि पैसा भेट्यो? आत्तेर आछ्यौ त।
सुन भेटिस् कि पैसा भेटिस् भन्दा पनि काइदाको माल भेटेला जस्तो छ नि। हाम्रो तनाव गाउँपालिकामा ठुलो बडो मानको मान्छे आउँदैछ अरे नि त कृषिबाट। हामीसँग त्यस्तो देखाउने कृषि पेसा के छ भन् त ल त।
एकछिन पख है त। अँ हुँदैन, त्यसले काम गर्दैन। के चाहिँ होला त?
के सोचिस् त त्यस्तो? के छ?
अँ केही छैन त्यस्तो।
बोकाले दाइँ हुने भए गोरु किन चाहियो? खानाका बकरी खाना भए त मैले इडली पुग्दिनँ अझै दिउ भन्छस् होला। अब आफै सोच्नु पर्ला के।
कान्छी तिमी आउ बस काखैमा, आउ बस काखैमा, काफल पाक्यो लै लै त्यो पारी पाखैमा।
हङ्के त त्यहीँ रहेछ त, बोलाउनु पर्यो यसलाई। ए हङ्के, ए हङ्कु, ए हङ्कु।
केटीले त मायाले परायो त। हङ्कु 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 जानै पर्यो। मायाले बोलायो मलाई। भन्न के छ काम?
सुन्नु न, मलाई एक पाउ मासु बजार गरेर ल्याइदेऊ न, कस्तो मासु खान मन छ।
भइहाल्छ नि, खै पैसा ल्याऊ। के न काम होला भनेर नाच्दै आएको, मासु किन्न जा रे। गोठालाई बनायो नि फलानुको छोरीले।
कहाँ चाहिँ गएछ यो केटा आज? यस्तो गर्मीमा यस्तो घाम लागेछ, कता जाँड खाएर लडिरहेछ कि बा? के गर्ने अब, कहाँ खोज्नु यो गाउँमा यत्रो? हेत्तेरिका।
ओहो बतासे भाइ होइन, के गरिरहेको नि यहाँ? धेरै पछि भेट भयो त। ल घरतिरै गएर कुरा गरौँ, जुत्ता टाल्काएर।
हजुर म आजै आएको, जाउँ त घरतिर गएर कुरा गरौँ। ल जाउँ।
होइन सुब्बा भाइ, यो के हो यस्तो जुत्ता टल्काएर?
त्यही त केटाकेटी जस्तो गट्टा खेलेर बसेछ त, के हो यो?
यो ढुङ्गा हो अनि यो खेलेको बुझिस्?
गोटी खेले त ठिकै छ, तर मेरो छोरीको नाकमा कुन्चु कुन्चु चाहिँ किन गरेको? जुत्ता टल्काएर त्यो मलाई मन परेन।
बाबा तपाईँ पनि, तपाईँले नै भन्नुभएको होइन त्यो जङ्गली सुकाबिरेसँग नबोल भनेर। सुबाबासँग त नबोल भन्नुभएको थिएन नि।
हे भगवान, यो मेरै गल्ती हो। कस्तो तनाव भयो भने।
ससुरामा
गोटी खेले त ठिकै छ, तर मेरो छोरीको नाकमा कुन्चु कुन्चु किन गरेको?
अनि त्यसपछि त मेरो राज्य भनेर अँगालो मार्थ्यो होला।
जा गएर घाँस खा।
ओ फुलमाया भाउजू, अरे भाउजू त होइन के अरे। ओ आरोमाजी,
ओ आरोमाजी,
ओ आरोमाजी,